बाहिरबाट धेरै सहयोगहरू जुटाएर फेरि उपस्थित हुनेछौँ र यसै सन्दर्भमा आफ्ना केही भनाइहरू राखिदिनको लागि शैलेन्द्र सेनज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
भाइलाई यस हाम्रो सानो यो बच्चाहरूलाई खुवाइपिई गर्ने कार्यक्रममा आज विशेष शिवरात्रिमा उपस्थित हाम्रो मेजर साहब, नाम के भन्छ हाम्रो डायमन्ड कार्की सरज्यूलाई, अनि विशेष हाम्रो म्याडमको नाम पनि मैले चिन्न सकेन, हाम्रो म्याडमजी, अनि हाम्रो सर उहाँ सर के हुनुहुन्छ राममणि पन्त सरलाई, अनि हाम्रो पङ्कज सर, अनि हाम्रो आशा अपाङ्ग केन्द्रको हाम्रो उपाध्यक्ष हुनुहुँदैछ हाम्रो गङ्गा म्याम एकदम मिस्त्रीलाई, र मेरो एकदम प्यारो मित्र मेरो साथी होइन भन्न चाहन्छु, मेरो प्यारो साथी राजु पाण्डे, र मेरो एकदम असल साथी यो ठाउँमा आइसकेपछि एकदम असल साथी बन्न सफल भएको मेरो साथी सुरेशजीलाई पनि, र मेरो आदरणीय दाजु इन्डियन आर्मीमा कार्यरत भएर यो ठाउँमा अहिले चिन्ने साथीहरू र जति पनि छन् यहाँ विद्यार्थी बाबु भाइ बहिनीहरू उहाँहरूलाई, र हाम्रो दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरूलाई म सम्पूर्ण नाम नचिन्ला होइन, सबैको नाम त मैले पुकार्न सक्दिनँ, नाम चिन्दिनँ मैले यो ठाउँमा आएर होइन, सबैलाई मेरो तर्फबाट एकदम हार्दिक नमन प्रकट गर्न चाहन्छु। र सबभन्दा स्पेसल त म के भन्दा एउटा युवा व्यवसायिक मान्छे हो, होइन। हिजोको दिनमा धेरै सङ्घर्ष गरेर यो ठाउँसम्म आइपुगेको छु। लाग्छ मलाई सेवा नै ठुलो धर्म हो जस्तो लाग्छ कि सेवालाई गर्दा नै म यो ठाउँमा आएको छु होइन। म प्रत्येक ठाउँमा जुन ठाउँमा पनि हिँडेको हुन्छु सेवा गर्नै पर्छ, एउटा दायित्व। किन भन्दा म एउटा रोयल फ्यामिली, मेरो राज घरियासी खानदानको एउटा परिवारमा जन्मिएको म छोरो होइन। हिजोबाट नै एउटा मनमा धेरै किसिमको एउटा राजनीतिक क्षेत्रमा त अब्बल छैन, यसलाई राजनीति घुसायो भनेर नसम्झिदिनु होला। प्रत्येक ठाउँमा मैले कुनै पनि चिजहरू देखेपछि नेपालको प्रत्येक ठाउँमा अस्ति भर्खर भोजपुर आएको थिएँ, भोजपुरमा पनि त्यहाँ हाम्रो वृद्धाश्रमको लागि मैले लगभग हामी साथी युवा साथीहरू गएर 3 लाख रुपियाँ त्यहाँ त्यो ठाउँमा सहयोग गरेर आएको थिएँ। म मेरो पर्वत गृह जिल्लामा पर्वत गएर पनि धेरै ठाउँमा धेरै सहयोग गरेको छु। सहयोगको त अब भावनाको कुरा त यहाँ नगरौँ होइन, तर पनि मलाई आज शिवरात्रिमा के मन लाग्यो भनेपछि साथीहरूसँग मैले सोधेँ पहिला, मैले आशा हाम्रो माथि अपाङ्ग केन्द्र त्यो ठाउँ देखेँ, यो ठाउँ त मैले देख्न सकेको थिएन होइन। आशा अपाङ्ग केन्द्र देखेपछि साथीहरूले मलाई सजेसन दिनुभयो, त्यो ठाउँ मात्रै होइन यो ठाउँमा पनि यस्तो यस्तो छ है, यसलाई पनि तपाईँले यो ठाउँमा यो गर्दा राम्रो, यो ठाउँमा यो गर्दा राम्रो भनेर मलाई मेरो एकदम प्रिय मित्र सुरेशजीले पनि भन्नुभयो। अनि उहाँसँग मैले समन्वय गरेर हाम्रो आशा केन्द्रमा के गर्दा राम्रो हुन्छ र यो ठाउँमा के गर्दा राम्रो हुन्छ भने चाहिँ यो ठाउँमा यस्तो गरौँ, यो ठाउँमा यस्तो गरौँ भनेको कारणले गर्दा हामीले एउटा सामान्य भेटघाट कार्यक्रम जस्तो र एउटा सानो सानो यसो खुवाइपी कार्यक्रम जस्तो गरौँ नि त भन्ने हेतुले चाहिँ यो ठाउँसम्म म आएको थिएँ। भोलिको दिनमा तपाईँहरूको किन भन्दा मैले सबैसँग यो ठाउँमा यो ठाउँको जति पनि हाम्रो एउटा ठाउँ लेभलमा बस्नुभएको छ उहाँसँग सल्लाह गर्दा भोलि मेरो किन भन्दा मेरो फाउन्डर साथीहरू जति पनि हुनुहुन्छ, हामी जब लगभग समाजसेवामा फाउन्डिङ गर्दै हिँड्ने मेरो धेरै साथीहरू हुनुहुन्छ, पोखराबाट पनि आउँदै हुनुहुन्छ, दुईजना मेरो साथी आउँदै हुनुहुन्छ। त्यो लगायत मैले 8-10 जना साथीहरूलाई यो ठाउँमा बोलाएर यो ठाउँको विषयमा रिसर्च गरेर है, यो बच्चाहरूले देख्न पाएँ, रिसर्च गरेर यो विषयमा केही कुराहरू अब के छ हाम्रो आवश्यकता, सम्पूर्ण कुरा त हामीले दिन सक्ने अवस्था छैन अहिले होइन। बच्चाहरूको एउटा मेन आवश्यकता त्यो ठाउँमा के थियो भन्दा आशा हाम्रो अपाङ्ग केन्द्रमा के थियो भन्दा त्यो हाम्रो भ्याकुम मेसिनको आवश्यकता बताउनु उहाँले। अहिले यो छ, हामीले एकैचोटि सबै कुरा पुरा परिपूर्ति गर्न सक्ने अवस्था छैन होइन। अहिले तत्काललाई यो गरौँ, पछि त्यो के के समस्या आउँछ त्यो समस्याहरूलाई समाधान गर्दै जाउँला भन्ने कुरा। किन भन्दा म एउटा पर्सनल व्यक्तिले मात्रै सहयोग गरेर त हुने कुरा होइन यो होइन। मेरो साथी सबैजना बोलाएर हामीले कसरी डोनेसन गर्ने, कसरी के गर्दा राम्रो हुन्छ, त्यो सानो सानो समस्याहरूलाई हल गरेर समाजलाई एउटा उन्नति र वृद्धि विकासको लागि सबभन्दा स्पेसल त म के भन्न चाहन्छु भने हाम्रो जति पनि हाम्रो एउटा हाम्रो समाजले अपाङ्ग भनेर सम्बोधन गर्छ, शारीरिक अशक्तता व्यक्ति भन्न चाहन्छु म चाहिँ होइन। एउटा हामी सपाङ्ग व्यक्तिले हामीले केही गरेर यो बच्चाहरूको लागि होइन, भोलि भविष्यमा यो बच्चाहरूको लागि हामीले भनौँ न एउटा सोचेर यो बच्चाहरूलाई कसरी अगाडि बढाउने भनेर तपाईँहरू सबैजनाले सोधिदिनु भएको छ। यसलाई पनि म गर्वको साथ हामी युवा व्यवसायीहरूले सोच्नै पर्ने हुन्छ कि यो ठाउँमा म मात्रै नभएर मैले धेरै साथीहरूलाई मैले आज हाम्रो प्रितम काउसु दाईलाई मैले मिसिङ गरेर आएको छु, अनि हाम्रो दाईको नाम के अरे देवेन्द्र दाईलाई पनि मिसिङ गरेर आएको छु। किन भन्दा उहाँलाई पनि मैले इन्भिटेसन गरेको थिएँ, उहाँको आफ्नै काम रहेछ होइन, कार्यव्यवस्थाले गर्दा आउन सक्नुभएको छैन। युवाहरूलाई, सबै युवाहरूलाई के हामी जमातमा बसेर भोलि प्रब्लम के हुन्छ, किनभने मैले भोलि पोखरामा कुनै प्रब्लम पऱ्यो भने मेरो साथीले ल है पोखरामा यस्तो छ, यो ठाउँमा आउनु पऱ्यो, मलाई यहाँको साथीहरूले ल यो ठाउँमा यस्तो छ यस्तो बताउनु पऱ्यो। मैले आफैले सेवा गर्न चाहँदा चाहँदै पनि यो ठाउँबाट खुट्टा तानी परेको धेरैको मान्छेको देखेँ कि है, खुट्टा तानी मैले ल ल तपाईँलाई बताइ पनि सकेको छु होइन। धेरै उपल्लो निकायकै व्यक्तिहरूले खुट्टा तान्नुहुन्छ भने त हाम्रो समाज त अगाडि बढ्न त साह्रै गाह्रो हुन्छ। त्यस कारणले गर्दा सक्छौँ सहयोग गरौँ, सक्दैनौँ चाहिँ खुट्टा तान्ने प्रवृत्ति चाहिँ हामीले पक्कै पनि त्याग गर्नुपर्छ होइन। एउटा मेरो सानो सहयोग हो यो, ठुलो सहयोग होइन। म र मेरो पोखराबाट आएको एकदम मिल्ने मेरो साथी विजय हाम्रो खत्रीजी हुनुहुन्छ होइन, उहाँ चाहिँ एउटा फिल्म प्रोड्युसर पनि हुनुहुन्छ, फिल्म लाइनको व्यक्ति हुनुहुन्छ। उहाँलाई चाहिँ ल यस्तो यस्तो छ यो गर्नु पऱ्यो भनेर मैले उहाँलाई बोलाएको छु। र मेरो आज दुईजना साथीहरू पनि पोखराबाट आउँदै हुनुहुन्छ होइन। त्यो लगायतका मैले 2-4 दिनमा 8-10 दिनमा मेरो साथीहरूलाई बोलाएर यो ठाउँ निरीक्षण गर्छु। निरीक्षण गरेपछि यो ठाउँको समस्याहरू के के छ, होइन। अब एकैचोटि सबै जड त हामीले उखाल्न सक्दैनौँ, सानो सानो समस्याहरू टिपोट गरेर 2 महिना 3 महिना कति समय लाग्छ त्यो समस्यालाई समाधान समस्यालाई समाधान गर्नेछौँ भन्ने प्रार्थना गर्दै अहिलेको मेरो दुई चार शब्द चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, सबैलाई यस मौका दिनुभयो, धन्यवाद।
र शैलेन्द्र सेनज्यू आफ्नो विभिन्न भूमिकाको बारेमा, आफ्नो सहयोगकार्यको बारेमा र अझै पनि सहयोग गर्नेछौँ, थप सहयोगको बारेमा चाहिँ आफ्नो प्रतिबद्धता जनाएर बिदा भइसक्नु भएको छ। यसै सन्दर्भमा आफ्ना केही भनाइ राखिदिनको लागि विजय खत्रीज्यूलाई पनि अनुरोध गर्दछु।
सबैजनालाई नमस्ते। र एकदमै अग्रज भएर चाहिँ साथ दिनुभएको छ हाम्रो मित्रता मेरो भाइ सञ्चालक विष्णु भाइलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। र सबैजना अग्रज व्यक्तिहरू हुनुहुन्छ, हाम्रो चाहिँ मेजर साहब हुनुहुन्छ, उहाँलाई पनि म चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ एकदम सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ। हाम्रो जति पनि अग्रज व्यक्तिहरूलाई चाहिँ एकदमै सम्मान गर्न चाहेँ, यहाँनिर एकदम धन्यवाद दिन चाहेँ। कस्तो भने चाहिँ सबै कुरा हाम्रो चाहिँ शैलेन्द्र सेन ठकुरी सरले भनिसक्नुभयो। एकदमै खुसी लागिरहेको छ। फेरि पनि आगामी दिनहरूमा पनि हामीले यस्तै कार्यक्रमहरू गरेर यस्तै कार्यक्रमहरूलाई चाहिँ अब आगामी दिनहरूमा पनि यस्तै सहयोग गर्दै हिँड्न पाऊँ भन्ने हिसाबले चाहिँ यही भन्न चाहन्छु म। धेरै कुरा अब गरिराख्दा पनि हाम्रो टाइम पनि अलिकति छोटो छ, धेरै टाढा पुग्नुपर्ने हुन्छ। त्यसैले म चाहिँ एकदमै एकदमै धन्यवाद दिन चाहन्छु। यसरी नै फेरि पनि गुल्मी जिल्ला तम्घासमा फेरि पनि आएर यस्तै खालको कार्यक्रमहरू सञ्चालन गर्न पाऊँ, सहयोग गर्न पाऊँ भन्ने सोच राख्दै दुई चार शब्द म यहाँ बन्द गर्न चाहन्छु। एकदम नमस्ते सबैजनालाई।
सर, अब यसै सन्दर्भमा चाहिँ लेखाजोखा संयोजक हुनुहुन्छ यहाँ राममणि सर, उहाँलाई पनि केही आफ्ना भनाइ राखिदिनको लागि अनुरोध गर्दछु।
धन्यवाद विष्णुजीलाई, आदरणीय मेयर साहब, हाम्रो शैलेशजी, विष्णुजी, हाम्रो यस विद्यालयको प्रधानाध्यापकज्यू, आशा अपाङ्गका सम्पूर्ण साथीहरू अनि उपस्थित साथीहरू, पत्रकार बन्धुहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी अत्यन्तै खुसी छौँ। यो विद्यालयमा सबैभन्दा पहिला त म यहाँहरूलाई विद्यालय तर्फबाट र हाम्रो यो लेखाजोखा केन्द्र तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूले थुप्रै ठाउँहरू अन्त हुँदाहुँदै पनि यो फरक क्षमता भएको आशा अपाङ्ग केन्द्र र उपल्लो तम्घास माविलाई रोज्नुभयो, यसको लागि पनि हामी अत्यन्तै प्रफुल्लित छौँ। र मैले यहाँ मेजर सरलाई देखिरहँदाखेरि मलाई अगाडि झल्कायो। आउँदा बित्तिकै हाम्रो गङ्गाजीले भन्नुभएको थियो, हामी जुन यो बिल्डिङको अगाडि बसिरहेछौँ यो आशा अपाङ्ग एउटा डोनर रकको सहायतामा हाम्रो यो भवन यहाँ बनेको हो, भूकम्प रहित भवन बनेको हो। यो बनाउने क्रममा फेरि हाम्रो त्यतिखेर महेन्द्र कुमार पुन हुनुहुन्थ्यो त्यहाँ मेजर साहब, अति सहयोग गर्ने, बच्चाहरूलाई आउने बिहानै बिहानै चाहिँ यहाँ आउने, चक्लेट दिने, यताउति अति माया गर्ने। तर हाम्रो पहिला सुरु सुरुमा चाहिँ हामीलाई अलिकता फोर्स र पब्लिक थोरै अलिकता हाम्रो सम्बन्ध अलिक टाढा टाढा जस्तो लाग्थ्यो। जब त्यतिखेर हामी त्यो महेन्द्र सरले हाम्रो सम्बन्ध यति सुमधुर गराइदिनु भयो, पछि हामी यहाँको यो सबै बच्चाहरूलाई लिएर जाने, उहाँ खाना खुवाउने सरले, अनि उहाँ गेमहरू खेलाउने, यहाँ आएर खेलाउने गर्दा अति घनिष्ठता र अत्यन्तै ठुलो सहयोग गर्नुभयो। सायद यो 72को कुरा हो। त्यतिखेर हामीलाई इन्डियाले लकडाउन गरेको थियो हाम्रो बोर्डर। त्यतिखेर यहाँ प्रदीप कणेल सर पनि हुनुहुन्थ्यो, अनि हाम्रो जिल्ला विकासमा दिल्लाराम पन्थी सर हुनुहुन्थ्यो। अनि उहाँहरूसित हामीले त्यो वर्षको यो अपाङ्ग दिवस यही स्कुलमा मनाउने अवसर पाएका थियौँ। र उहाँलाई त्यतिखेर यो विद्यालयको एउटा प्रशासकको हैसियतले मैले सबै समस्याहरू सेयर गरिसकेपछि अनि उहाँहरूले हामीलाई रासनहरू, खाद्य वस्तुहरूको थुप्रै सहयोग गर्नुभयो। त्यसले गर्दा हामी यति सहज रूपमा चाहिँ हामीलाई यो बच्चाहरू पाल्नको लागि सजिलो भयो। किनभने हामीसँग नर्म्स थोरै एउटा सिङ्गल नर्म्स राज्यले दिएको, त्यो नर्म्सभित्र रहेर मात्रै हामीले बच्चाहरूलाई पाल्ने गरेका छौँ। यहाँहरूसँग भन्दाखेरि हामीले पर हेड आवश्यक रूपमा यो बच्चाले जम्मा मासिक 4000 पाउँछ, 10 महिनाको लागि 40,000 पाउँछ। जे जे गरे पनि हामी त्यसैभित्र रहेर गर्ने हो, त्योभन्दा अरू हामीसँग केही नर्म्स हुँदैन। तर हामीले एउटा सौभाग्य छ, बाहिरको विद्यालयमा त्यो हामी धेरै ठाउँ घुम्यौँ, त्यो देखिएन। तर हामीले सुरुदेखि के गर्यौँ भने बच्चालाई कुनै पनि शुल्क हामीले लिएका छैनौँ। उनीहरूको यो लाउने शिरदेखि पाउसम्म र स्टेसनरी सबै र आवासका कुराहरू रुटिन बनाइदिएका छौँ। त्यो अनुसारको उनीहरूलाई खाना यताउति हामीले सब दिएका छौँ र हामी अत्यन्तै खुसी छौँ। यहाँहरू जस्तो पोखरा जस्तो पर्वत जस्तो ठाउँमा चाहिँ बसेर जन्मेर हाम्रो यो ठाउँमा चाहिँ रोजेर आज हामीलाई विस गर्नुभयो, खाना खुवाउने यताउति गर्ने भनेर चाहिँ हामीलाई जुन यो आह्वान गर्नुभएको छ यो बच्चाहरूलाई साङ्गला त हामीले जहाँ पनि सेवा गर्न सक्छौँ नि, यी खालका बच्चालाई हामीले कहीँ सक्दैनौँ। त यहाँ पनि केही छिमेकी दाजुभाइ बन्धुहरूले पनि श्राद्ध पर्दा, रुद्री गर्दा, विवाह गर्दाखेरि उहाँहरूलाई बोलाएर खुवाउने गर्नुहुन्छ। तर एउटा यिनी अशक्त होइनन् है, फेरि यिनी असहाय पनि होइनन्, अशक्त होइनन्, यिनी अपाङ्ग हुन्, यिनीसँग फरक क्षमता छ। यिनीहरूलाई हामीले केही यी हामीसँग देखिरहेको छौँ टेबल बस, यो बच्चाहरूले पेन्ट गरेर बनाएका हुन्। यिनीसँग एउटा सिप छ। अस्ति भर्खर घरेलुले यहाँ तालिम दिएर बच्चाहरूले गरे। यस कारणले जुन यहाँहरूको सहयोगी हातले हामीलाई यहाँ आएर गर्नुभएको छ। र एउटा रिक्वेस्ट म यहाँ के गर्न चाहेँ भने, हामीले पनि कुरा त ठाउँ ठाउँमा राखेका छौँ, सबै स्कुलहरूले स्कुलको बच्चाहरूलाई भिजिटका रूपमा लिएर जाने गर्छ, हरेक वर्ष टुर लिएर जाने गर्छ। तर हामीसँग अब यो अलिकता स्कुलको पनि हाम्रो यो विपन्न क्षेत्रको ठाउँ, अभिभावक अत्यन्तै हाम्रो विपन्न वर्गका अभिभावकहरू हुनुहुन्छ, मजदुरी ज्याला गर्नुहुन्छ। र अर्को फेरि यो बच्चाहरूको पनि जहाँ विपन्नता त्यहाँ अपाङ्गता पनि देखिएको छ। त्यसले पनि एउटा हामीलाई आर्थिक समस्या बनेको हुनाले यदि हाम्रो शैलेशजीहरूले सक्नुहुन्छ, यदि सहयोग भयो, हाम्रो पुकार सुनिदिन्छ भने कमसेकम एकपल्ट कम्तीमा 3 दिन 4 दिनको एउटा टुर चाहिँ मिलाइदिनको लागि बच्चाहरूले पनि कसैको पोखरा कस्तो छ देखुन्, होइन, लुम्बिनी कस्तो छ देखुन्। हामी त जान्छौँ नि, यी बच्चाले त्यसरी जान पनि विद्यालय लिएर गयो भन्दा जसरी आज हामीले शैलेशजीलाई यहाँ अगाडि राखेर यो कुरा सेयर गर्न पाएका छौँ, भोलि शैलेशजीकै नाम पुकारेर हामीले पोखरा घुमाउन पाऊँ भन्ने मेरो यो जिज्ञासा राख्दै फेरि पनि यहाँहरूसँग बसेर भलाकुसारी गर्ने अवसर मिलोस् भन्ने चाहना राख्दै यहाँहरूलाई पुनः हृदयत छोटो समयमा जुन हामीले यो कार्यक्रम गर्न सक्सेस भइयो, पुनः यहाँहरूलाई हृदयत धन्यवाद दिँदै यहाँहरूको पुनः उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
लेखाजोखा संयोजक राममणि सरलाई उहाँले आफ्नो महत्त्वपूर्ण भनाइहरू यो स्कुलको बारेमा, विद्यार्थीको बारेमा र हाम्रो अपाङ्ग विद्यार्थी बालबालिकाको बारेमा विशेष कुराहरू राखेर बिदा भइसक्नु भएको छ र उहाँले एउटा माग पनि राख्नु भएको छ। पक्कै पनि त्यसलाई पुरा गर्नको लागि हामीले पहल कदमी हाम्रो तर्फबाट चाल्ने नै छौँ। र अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ र धेरै बच्चाहरू भोकाएको भन्ने कुरा पनि छ र यसलाई धेरै लामो नगराइकन कार्यक्रम समापनसहित समापन गरिदिनु हुनको लागि र म पनि मेरो भनाइहरू आजको यस कार्यक्रममा यहाँ आएर बालबालिकासँग यसरी घुलमिल हुन पाउँदा, बालबालिकालाई हाम्रो तर्फबाट यो सहयोग गर्न पाउँदाखेरि आउने प्रतिबद्धतासहित यस कार्यक्रम समापन गरिदिनु हुनको लागि यस स्कुलका पिङ्की घिमिरे भूषालज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय मेजर साहब, समाजसेवी शैलेन्द्रज्यू, अन्य यहाँ उपस्थित समाजसेवीज्यूहरू, आशा अपाङ्ग केन्द्रका उपाध्यक्ष र आशा अपाङ्ग केन्द्रका सम्पूर्ण परिवार पदाधिकारीज्यू, हाम्रो विद्यालयका सहायक प्र बाबुलाल मरासिनी सर, लेखाजोखा संयोजक राममणि पन्थीज्यू, मेरा सहकर्मी शिक्षक साथीहरू र हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त हाम्रो विद्यालयलाई यो आज हिन्दूहरूको महान चाड महाशिवरात्रिको दिनलाई अवसर पारेर हाम्रो विद्यालयमा उपस्थित भई विद्यार्थीहरूलाई भोजन कार्यक्रममा सरिक हुनुभएका आयोजक परिवारलाई मेरो विद्यालयको तर्फदेखि, मेरो आफ्नो व्यक्तिगत तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुरा त हाम्रो लेखाजोखा संयोजक आदरणीय राममणि पन्थीज्यूले भनिसक्नु भएको छ। मलाई चाहिँ सरले नै यस्तो कार्यक्रम छ भन्ने कुरा बिहान मात्रै जानकारी गराउनु भएको थियो, मलाई जानकारी थिएन। ठिक, अब विद्यालयमा हामीलाई माया गरेर यी विद्यार्थीहरूलाई सम्झेर अझै पनि एउटा नामले मात्रै मलाई लाग्छ परिचित छौँ हामी। यसरी अपरिचित व्यक्ति एउटा आशा अपाङ्ग केन्द्र त हामीसँग यहीँ छिमेकमा रहेको एउटा संस्था हो। मेरो आजको बुझाइमा चाहिँ हामीसँग अपरिचित व्यक्तिले पोखरा जस्तो टाढाको ठाउँबाट यहाँ यो ठाउँलाई सम्झेर यहाँ उपस्थित हुनुभएको छ, हामीलाई सहयोग गर्ने उद्देश्यका साथ यहाँ आउनुभएको छ। त्यसको लागि त हामी एकदमै एकदमै धेरै आभारी छौँ। र एउटा अर्को कुरा खुसीको कुरा के भन्दाखेरि उहाँहरूलाई यहाँको समस्या अथवा यहाँको आवश्यकता के छ भन्ने कुरा नजान्दै पनि बच्चाहरूलाई एउटा यो अवसरलाई जुटाएर यहाँ सहयोग गर्ने, बच्चाहरूलाई भोजन गराउने भन्ने एउटा उद्देश्यका साथ आउनुभएको छ भने उहाँको अघिको भनाइअनुसार उहाँले हामीसँग हामीले अझै के गर्न सक्छौँ हजुरहरूबाट कुरा आओस् भन्नुभएको छ। लेखाजोखा संयोजकज्यूले आफ्नो कुरा भनिसक्नुभयो। अरू पनि यहाँ कुराहरू छन्, जसरी हाम्रो शैलेन्द्रज्यूले भन्दा बित्तिकै सबै गर्न त नसकिएला, तर केही अरू पनि त्यस्तो केही छ भने आफ्नो तर्फबाट थोरै थोरै भए पनि गरौँला भनेर भन्नुभएको छ। त्यो कुराहरूमा पनि विद्यार्थीहरूलाई जसरी यो टेबल पोस्टहरू उनीहरूले एउटा सिप प्रदर्शन गरेर यो देखाउन सफल भए विद्यार्थीहरू, घरेलु किसानले हामीलाई सहयोग गरेर निःशुल्क रूपमा विद्यार्थीहरूलाई यो सिप सिकाएर 2-3 दिन मात्र भयो यो हाम्रो कार्य, त्यो सिप सिक्ने काम समापन भएको। हाम्रो अहिलेको सोच भनेको यो विद्यार्थीहरूलाई पढाउने मात्र नभएर अब सिपमूलक शिक्षातिर लैजाने। भोलि बिहान कक्षा 8, 9, 10 अथवा त्योभन्दा माथि अवसर पायो भने त बच्चाहरूले पढ्लान्, तर त्यो अवसर पाएनन् भने कम्तीमा सिपमूलक काम गरेर जीविकोपार्जन गर्ने तर्फ लैजाने कि भन्ने हाम्रो यो अहिलेको यो नयाँ सोच हामीले त्यसरी ल्याएका छौँ। र मेरो आफ्नो तर्फबाट चाहिँ मैले भन्नुपर्दाखेरि यी यस्ता सिपमूलक कामहरू अरू हामीले यी बच्चाहरूलाई के दिन सक्छौँ? बच्चाहरूले गत वर्ष त्यही घरेलु अफिसबाट गुडिया बनाउने, कुसन बनाउने सिप सिकेर यिनी बच्चाहरूले त्यो बनाउन सक्छन्। अहिले यो कुरा यसमा पेन्टिङ गरेर बच्चाहरूले यो काम गर्न सक्छन्। त्यस्तै अर्को के सिपमूलक काम बच्चाहरूलाई गराउन सकिन्छ त? पक्कै पनि विद्यार्थीहरूलाई सरकारले दिएको थोरै मासिक 4000ले हामीले ती कुराहरूमा हामीले अफोर्ड गर्न अलि गाह्रो हुन्छ। यस्ता यस्ता सिपमूलक कामहरूमा हामीले बच्चाहरूलाई केही सहयोग गर्न सकियो, केही यसलाई काम गर्न सकियो भने हामीले बच्चाहरूलाई सिपमूलक शिक्षा दिएर भोलि बिहान यिनीहरू आफ्नो कम्तीमा पनि थोरै भए पनि जीविकोपार्जन गरेर जीवनलाई केही सहज बनाउन सक्छन् कि भन्नेतिरबाट हामी अहिले यो सोचका साथ अगाडि बढेका छौँ। मैले यो कुरा जानकारी गराउन चाहन्छु र उहाँहरूले आफ्नो कुरा राख्दाखेरि भनेअनुसार यसरी सिपमूलक कामहरू हामीले केही गर्न सक्छौँ कि हामी बसेर फेरि बसेर छलफल गरेर त्यसलाई के गर्न सकिन्छ त्यतातिर सोचमा लैजान पर्ला भन्ने कुरा पनि म अनुरोध गर्दै र फेरि पनि हजुरहरूले हाम्रो विद्यालयलाई सम्झेर, यी विद्यार्थीहरूलाई सम्झेर आशा अपाङ्ग केन्द्रको मार्फत यहाँ उपस्थित भएर हामीलाई सहयोग गर्न आउनुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद दिँदै हजुरहरूको आफ्नो व्यक्तिगत सामाजिक यसरी समाजसेवा गर्ने यो हौसला बढ्दै जाओस्, हजुरहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै र विशेष रूपमा मेजर साहबले हामीलाई यहाँ आएर यो कार्यक्रमलाई एकदमै गरिमामय बनाइदिनु भएकोमा मेजर साहबलाई पनि मेरो व्यक्तिगत तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
भिडियो अहिले
कस्तो उठ्यो कि आउँदाखेरि पनि अँध्यारो होइन, हुनुहुन्छ। अलि आर्थिक स्थिति अलिक कमजोर भएकै धेरै धेरै छन्
ल हाल्नुहोस्
कहाँ कहाँबाट हुनुहुन्छ उहाँहरू?
होइन।
धो त्यो
मलाई आफैलाई पहिल्यैदेखि व्यक्तिगत नै मलाई
अरू छ बाहिर फुच्चा फुच्ची
छैन छैन,
एकदमै बच्चाहरूलाई सहयोग गर्ने,
ल फोटो सेसन।
फोटो।
म आफ्नो पनि मेरो बर्थडेमा छोराछोरीको।
मटन पाइड हालिदियो त दुई दुई पिस।